हेलो एभ्रिवान, मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। मेरो टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला आज म कहाँ जाँदैछु भनेर। आज चाहिँ रहेको छ हाम्रो झापा नाउको ब्लड डोनेसन प्रोग्राम सुरुङ्गा कन्काई क्याम्पसमा। अनि हामी तीनजना साथीहरू ट्राफिक नियम पालना नगरिकन एउटा स्कुटरमा बसेर तीनजना सरर पुग्छौँ मुक्ति चोकमा। त्यहाँ पुग्दाखेरि हामी देख्छौँ कि कोही नै आएको छैन, एज युजुअल लेट, सबैजना जहिले ढिलो गर्छन्। अनि हामी दुईजना देखाउँदैछौँ हाम्रो टी सर्ट अनि हामी चाहिँ ब्लड डोनेसनको लागि सबैजनालाई इन्भाइट गर्दैछौँ। केही छिन पर्खेपछि चाहिँ हाम्रो प्यारी बहिनी नवीना आउँछिन्, ऊ पनि नर्स हुन्। अनि साथीहरू सबैजना भेला भएर हामी लाग्छौँ सुरुङ्गातिर। बाटोको अवस्थाको कुरा गर्नुपर्दा चाहिँ एकदमै नाजुक छ, रातभरि पानी परेर अनि हिलो भएको थियो। बल्ल तल्ल हामी पुग्छौँ सुरुङ्गातर्फ। सुरुङ्गाको एउटा क्याफेमा बसेर चाहिँ कोही टी सर्ट लगाउँदैछन्, हामी प्लानिङ गर्दैछौँ के कसो गर्ने अब भनेर। अनि हामी पुग्छौँ कन्काई क्याम्पसमा अनि हाम्रो रेड क्रसको गाडी पनि आउँछ। अनि हामी चाहिँ बेडहरू म्यानेजमेन्ट गर्न अनि ट्याम्प्लेटहरू टाँस्नदेखि ब्यानरहरू लगाउन त्यस्तै कामहरू गर्न थाल्छौँ। झापा नाउको टोलीको मेहनत चाहिँ हेर्नु न साथीहरू, एकदम मेहनती छन् है मेरो साथीहरू चाहिँ। अघिदेखि झापा नाउ त भन्दैछ तर यो के हो भनेर सोच्नुहुन्छ भने चाहिँ झापा नाउ चाहिँ हामी साथीहरू मिलेर खोलेको एउटा न्युज च्यानल हो। यो चाहिँ एउटा समाचार दिने एउटा माध्यम मात्र नभएर यसले चाहिँ विभिन्न जनचेतनामूलक कार्यक्रम र निशुल्क आँखा चेकअप, रक्तदान जस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ। समाजमा भएका विभिन्न गतिविधिहरूलाई समाचारका माध्यमबाट सबैमा पुर्याउने गरेका छौँ। झापा नाउको छोटो परिचय त भयो, यतिकैमा मैले चाहिँ अब ब्लड डोनेसन गर्न आउनुहुनेको नामहरू टिप्न थालेँ। अनि अरू साथीहरूले चाहिँ कोही ब्लड प्रेसर नाप्ने, कोही म्यानेजमेन्ट गर्ने, कोही फ्रुट्सहरू बाँड्ने, त्यस्तै त्यस्तै कामहरू गरिरहेका थिए। कन्काई क्याम्पसका भाइ बहिनीहरू र साथीहरूले चाहिँ धेरैजनाले नै ब्लड दिनुभयो। त्यहाँको टिचरहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्थ्यो, हामीलाई काम गर्न एकदम सहज बनाइदिनु भयो र उहाँहरूले पनि ब्लड दिनुभयो। तर आज ब्लड दिनेमा चाहिँ छोरा मान्छे भन्दा एकदम धेरै छोरी मान्छेहरूको सङ्ख्या थियो। त्यो देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो। प्लस पिरियड्स भएको बेलामा पनि कतिजनाले ब्लड दिँदै हुनुहुन्थ्यो, त्यो एकदम प्राउड मोमेन्ट थियो मेरो लागि चाहिँ। यस्तो भइराख्दा पनि कसैको ज्यान बचाउनको लागि उहाँहरूले अलिकति मेहनत गर्दै हुनुहुन्छ भन्ने लागिरहेको थियो। रक्तदान चाहिँ मानवता र सेवाको एउटा उत्कृष्ट उदाहरण हो जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँको टिचिङ स्टाफ र धेरैजना स्टुडेन्टहरूले ब्लड डोनेसन गरिसकेपछि बाहिरबाट पनि टन्नै साथीहरू आउनुभएको थियो ब्लड डोनेट गर्नलाई। झापा नाउको सम्पूर्ण टिमको तर्फबाट म चाहिँ कन्काई क्याम्पसका भाइ बहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको सानो योगदानले गर्दा आज कसैको ज्यान बच्नेछ। मेरो चाहिँ एकदम प्रेसर लो भएको कारणले र म चाहिँ मेडिसिन पनि लिइरहेको थिएँ, त्यसैले मैले चाहिँ ब्लड दिन पाइनँ। म चाहिँ धमाधम आफ्नो काममा जुटिरहेको थिएँ, नाम लेख्दै, पेजहरू फलो गर्न लगाउँदै अनि म्यानेजमेन्ट गर्दै। गर्मी पनि यति धेरै थियो कि आज फेरि। यत्तिकैमा आउनुहुन्छ हाम्रो अतिथि, उहाँ चाहिँ हुनुहुन्छ देवान थेवे सर। खादा लगाएर झापा नाउको तर्फबाट हामीले चाहिँ उहाँलाई स्वागत गर्छौँ अनि एउटा छोटो भिडियो पनि लिन्छौँ। झापा नाउको को फाउन्डरले चाहिँ मलाई फ्रुटी दिँदै हुनुहुन्छ। ब्लड डोनेसन नगरी पनि म चाहिँ फ्रुटी पाइहालेँ। अनि एकदम धेरैजना आइदिनु भएको थियो, यस्तो थियो चहल पहल चाहिँ। हामीले चाहिँ लगभग 80+ नै ब्लड डोनेसन आज गऱ्यौँ होला सायद। यत्तिकैमा म पुग्छु मेरो अफिस, किनभने मलाई चाहिँ अर्जेन्टली अफिस जानुपर्ने हुन्छ, मलाई कल आउँछ अनि त्यही भएर म चाहिँ अफिस जान्छु साथीहरूलाई छोडेर त्यहीँनिर। अनि आउँछ मेरो खाजा फ्राई राइस, म चाहिँ फ्राई राइस खाएर आफ्नो काम गर्नतर्फ लाग्छु। साथीहरूलाई छोडेर आउन त मन थिएन, तर के गर्नु, काम पनि गर्नै पर्ने हुन्छ है। मान्छे यहाँ भए पनि मेरो दिमाग चाहिँ त्यहीँ ब्लड डोनेसन क्याम्पमा नै थियो, के भइरहेको छ होला, कसरी म्यानेज भइरहेको छ होला सोचिरहेको थिएँ मैले चाहिँ। बिर्तामोडको मौसम चाहिँ यस्तो रहेको छ, एकदमै गर्मी थियो आज। यत्तिकैमा म जान्छु घर र आजलाई चाहिँ यति नै। Thank you so much for watching.